मर्निङ साथीहरू, स्वागत छ मेरो पिएल गुरुङ युट्युब च्यानलमा। आज फेरि म अर्को ठाउँ जाँदैछु। हाम्रो कम्पनीले फेरि मलाई अर्को ठाउँमा पठाउँदैछ। के गर्ने, यस्तै छ। एक महिना भइसक्यो कम्पनीले पठाउनु लाग्यो, कहिले यता कहिले उता गराएको छ। के गर्ने, खाडी मुलुकमा गाह्रो छ, गाह्रो छ खाडी मुलुकमा। जो अहिले यता गरौँ। अहिले चाहिँ मेरो साथीले प्याक गरिदिँदैछ, त्यो प्याक भइसक्यो। अब चाहिँ मेरो सामान यो पनि छ, यो पनि बिर्सेला फेरि। यो कुरा त्यसलाई बोलाउनु रामबाबु बोलाउँछु केटाहरूलाई।
रामबाबु।
के गर्ने? हेलो, ल लागिन आयो।
लागिन लाग्यो।
ए रामबाबु
लागिहाल्ने।
आउनु हौ, आऊ तिम्रो सामान तल घर। ए जुत्ता पनि छ अर्को रहेछ। यो जुत्ता छ, त्यो त प्लास्टिकको जुत्ता हाल्नु पऱ्यो कि। सेफ्टी सु त हाल्नु पऱ्यो, सेफ्टी सु हाल्नु पऱ्यो। ठिकै जी। अब भनेपछि यति सामान छ, म लगेर जान्छु। मेरो भाइले ल्याइदिएछ अरे, त्यस्तै ल्याइदिइरहेको छ हाम्रो भाइले। Thank you भाइ। अरू सामान छ कि नै म हेरेर आउँछु, सामानहरू हेरेर आउँछु कि छुट्यो भने छुट्यो छुट्यो। ओके, यो ठाउँ छोडेर म जान लाग्यो। यो भाइले छोडिदिएर आएको थियो मेरो। हजुर गाउँले गाडी कपडा चाहिँ नै त्यो ल, यो पनि सामान राम्रोसँग जानुपर्छ। ल छोडेर जानु लाग्छ हाम्रो साथीहरूलाई। अब अर्को ठाउँमा कस्तो हुन्छ के हुन्छ कति दिनसम्म फाइनल छोडेर जानु लाग्यो हाम्रो साथीहरूलाई। जाने चाहिँ अब मदिना भनेको छ, मदिना भनेको छ। लेस गाडी रेडी छ मलाई छोड्न जानको लागि। अहिलेलाई भनेपछि म यतिमा बन्द गर्छु, अगाडि जाँदा तपाईँहरूलाई देखाउने छु, हेरेर साथ दिनु होला है। चलो लागेगा क्या चलना है?
इधर चलना है, चलना है।
ठीक है फिर ओके, फोटो लिए आजा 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 भाई एक बार फोटो सेल्फी ना, ये मेरा भलग बन रहा है।
ये बनेगा यूट्यूब में जाएगा।
हम जा रहे हैं, आइए ना आप भी आइए थंबनेल के लिए।
यूट्यूब में जाएगा।
ल ओके, पछि फेरि भेटौँला। अहिलेलाई भने हामी सबैजना छुट्छौँ है त।
हामी यसलाई मेकिङ गरेर फटाफट हालिहाल्ने म फेरि यहाँ।
ओके, यति भन्दै यो बिल्डिङ छोडेर गयो। ल ओके दाइ, ल ल राम्रोसँग बस्नु होला, राम्रोसँग खानु होला, राम्रोसँग ड्युटी जानु होला।
ल, तपाईँको याद आइरहने।
ल अहिलेलाई चाहिँ म लागेँ है त। ल बाई।
ये दिनेश, दिनेश, इधर इधर चल चल चल, ये दो बॉटल पानी तो भर दे।
दिनेश, दिनेश, पानी पानी दो बोतल पानी।
ये दे दो, ये दो, ये भी दे दो, ये भी
यो मेरो बोतलमा भरेर ल्याउनु पर्ने यार।
ये ले ले, उधर तो भर दे
मेरो बोतल पनि छ, यसो भरिदियो त पानी है। ए यहाँबाट यार मेरो माथि बोतल छ, ल्याइदियो त रुममा।
ठंडा पानी।
नै वहाँबाट।
उधर से है, इधर रहता तो तुमको बोलने की जरूरत है। उसमें आइस नहीं डाला ना।
ठिक है, पानी लिएर पठाउनु भएको छ, पानी लिन हाम्रो सरजी हुनुहुन्छ। ल अहिलेलाई भने हामी लाग्छौँ, पानी ल्याएपछि हामी अनि त्यसै जान्छौँ। यति भन्दै अहिलेलाई हामी लाग्छौँ है त। बेल्ट सेट लाउनु पर्छ, के गर्नु। यो गाडी उहीँसम्म त जाँदैन, जहाँ मिसिन छ त्यहाँसम्म जान्छ मलाई छोड्नु। अनि त्यस फेरि मिसिन लोड गरेर म हिँड्नुपर्छ।
सब।
हामी यहाँबाट लाग्यौँ।
अजय। ओके, मैं आ रहा है, मैं निकाला अभी इधर से निकाला, आ रहा हूँ उधर। ओके। 55 किधर का उतना दूर है नहीं है।
बहुत दूर है फिर, हाँ?
उधर ऐसे बोल रहा था मैं इधर। वहाँ पर अपना आदमी का गाड़ी रहे तो कोई प्रॉब्लम नहीं है, कभी भी इधर उधर जाते हैं।
नहीं गए आप उधर? हाँ,
और हम लोग भी आ जाए शायद इधर कभी काम नहीं चले तो क्या करेगा।
वो बोल रहा था 10-15 दिन बाद में चले गए, ऐसा बोल रहा था।
पहले बोल रहा था, अभी क्या है उधर, अभी आज का मीटिंग के बाद मालूम पड़ेगा, इमरान आएगा उधर रुकेगा।
हाँ जी। ठीक है फिर।
ये इन लोग जानबूझ के कर रहे हैं, इससे सही नहीं है।
हाँ, कभी कभी इधर कर देता है, कभी उधर कर देता है।
अपना तकलीफ है ना, वो लोग तो मुझे लोग का कोई प्रॉब्लम नहीं है ना,
हाँ, पर हमारा वो इधर सेटल हुआ है, फिर सेटल हुआ है तो इधर अच्छा रहता है।
नुकसान। हाँ। सामान इधर रह क्या उधर, हाँ।
हाँ, यहाँ अभी देखो कितना सामान है, फिर उठा के उधर जाना चाहिए।
अब जान, हाँ।
के गर्ने, यस्तै हो कम्पनी भनेको, यहाँ भनेको कम्पनी कम्पनी हाम्रो त कुछ नहीं, जिधर भी जाना है काम ही करना है।
कंपनी का मैटर है, हम लोग क्या बोलते हैं करना है, मगर थोड़ा एक जगह में लंबा काम चलेगा तो हमको भी अच्छा है, मगर साला अभी बार बार जाना आना है तो हमको तकलीफ है।
अच्छा अच्छा है, लेकिन इधर हाँ
ये सामान है ना, कोई भी एक चीज नहीं है तो भी मुश्किल है, हर चीज के लिए उठा पुठा के ले जाना बोले तो मुश्किल है।
मुस्किल। हाम्रो कम्पनीमा गुनासो गर्नुहुन्छ उहाँले।
अब एक जगह में शूट कर दिया, अभी पूरा पूरा साथ पे जा रहा है तो अलग बात है, फिर अभी अलग अलग आप एक उधर रहेगा इधर रहेगा खर्चा।
देखो अभी इधर सेटल हुआ है, दो आदमी अच्छा से बना के खा रहा था, अभी देखो उधर जाना पड़ेगा, किससे मेस पार्टनर कराऊँ, अकेले खाना पड़ेगा, क्या करें।
फिर अपना आदमी आने तक तो अकेला खाना पड़ेगा। तो उधर चढ़ने के लिए हमको हराम को मना किया, उधर ऐसे नहीं चढ़ सकते बोले।
हाँ हाँ, लोबेट खड़ा है इधर, इधर तो नहीं चढ़ा सकते उधर। वो लगाए है ना उसीलिए, हाँ, वो आराम को वो लगाए है ना।
हाँ? हाँ। उसको बोलो उधर उधर बोलने को, उधर जाने को बोलो।
आ गया। हाँ भाई, वो उधर अलाउड नहीं है, इधर अलाउड नहीं है।
चढ़ता है ना आराम से, पहले चढ़ा ना।
पहले चढ़ा था, पहले तो चढ़ा था ना, नहीं तो बैक्टरी से ऐसे ऐसे करके निकालेगा।
आ जाओ आ जाओ।
ओ अलाउड नहीं है, नहीं तो लेके आऊंगा, मेरे को कुछ वो नहीं है, लेके आऊंगा, लेकिन आराम को वायलेसन देगा तो कौन होगा।
हमारा मैनेजर मना किया।
आइए आइए उधर देखेगा, नहीं चढ़ेगा देखेगा।
मैनेजर बाहर से
फाइनली मेसिन भ्याक्कु यसमा लगेर जाने, जुन पहिला लिएर आएको थिएँ त्यही लोबेट हाम्रो आइसक्यो। ल यहाँ पछाडि यहाँ माथि लिने, यहाँ अलिकति हाइट छ, त्यही भएर माथि ल्याउन रिक्वेस्ट गराएको थिएँ त्यही।
इधर पुराना टायर है, इधर टायर के लिए डर लगता है मेरे मालूम, तो इसमें पूरा जंगली है ना,
यो इसमें वो है ना, इसमें चढ़ा नहीं सकता है ना मशीन
और
इसमें, ये तो सब चला जाएगा ना, टूटा है फिर।
टूटा है उसको
हाँ मुश्किल है फिर।
अपने ऊपर आएगा पूरा।
हाँ त्यही भएर हामीले लोबेटलाई तल बोलायौँ, लोबेट आउन मानेको थिएन, लोबेटलाई तल बोलाएको छौँ। अब मेसिन अलि अगाडि छ, अनि हामी लोड गर्छौँ। यसरी बसिरहेछ मेसिन।
चेक करके ये तो बैग पूरा पूरा बैगों के अंदर रखेंगे, चालू करता करो।
अँ।
मेसिन मजाले यसरी बाँधेर राखेको छु। हेरौँ उकालोमा कस्तो हुन्छ। बाँध्न चाहिँ बाँध्थ्यो, अब हामी लाग्छौँ। थोरै उकालो छ, अब उकालोमा चढ्दैन भनेको छ ड्राइभरले। अब हेरौँ के भन्छ। यसरी लोड गरिसक्यो पुरा, त्यो अस्ति नै लिएको हो। लोड गऱ्यो, पसिना पसिना गर्मी भयो। हमारा दोस्त आया है पाकिस्तान, वही पहले वीडियो डाला था, फिर वही उस्ताद जी आया है। देखो अभी फोर पिक्चर ले रहा है, देखो अच्छा से, लेकिन अच्छा आदमी है। ठीक है, अभी हामी अब लाग्छौँ उकालोमा कस्तो के हुन्छ हजुरहरूलाई देखाउला। त्यही हेरौँ, चढ्न त चढिहाल्छ। पहिला पनि यहाँबाट एउटा मेसिन लगेर गएको थियो, अनि अहिले पनि यो मेरो मेसिन जाँदैछ। हेरौँ कस्तो हुन्छ। अहिले अगाडि गएपछि हेरौँ न। चलो फेरि ठिकै ल, चाहिँ लास्टै गर्मी भयो, गाडीमै बस्नुपर्छ। अब कतिखेर पुग्छ थाहा छैन। अब बाटोमा कतिको आज दिनमा कतिको उ छ भने बन्द हो कि के भन्छ यहाँ त, सुको बन्द गर्छ। हेरौँ, भित्र त मजाको एसी चलेको छ, के गर्नु बाहिर लास्टै गर्मी छ। गाडी चाहिँ सही छ। एसी।
क्या चीज?
हामी फाइनली अब जान्छौँ। अब आप लोग क्यों ऐसा ड्रेस पहनता है? पाकिस्तानी आदमी बहुत पहनता है ऐसा, क्यों?
क्या ये ड्रेस अच्छा है?
नहीं नहीं, अच्छा तो है, लेकिन बोलिए ना।
अच्छा है, हमारा कौमी लिबास है ना ये।
और आप लोग का वो पाकिस्तानी रिवाज है ऐसा, ओ उसीलिए ऐसा पहनता है।
हाँ।
ओ ठीक है, अच्छा है। फिर रिवाज किधर भी जाओ रिवाज भूलना नहीं चाहिए।
अच्छा है ना, ये कपड़ा बहुत अच्छा है।
हाँ, ठीक है। हम लोग का तो ऐसा है देखो। अरे गाड़ी पीछे हो गया,
यार पता नहीं किधर जाएगा।
अरे रास्ता में कुछ नहीं है, ऊपर वाला भला करे। ठीक है, हामी हिँडिसक्यौँ। अब चाहिँ बेल्ट त लाउनु पर्यो, बेल्ट त गाडीमा त लाउनै पर्छ, नत्र त फाइन आउँछ यार। ठिक, ओके, हामी अहिले चाहिँ लाग्यौँ। अगाडि के कस्तो हुन्छ त्यो उतै उकालोमा चढ्छ, तर हाम्रो उस्तादजीले भनेको अभी वो किया है, थोड़ा मजाक किया है बोल रहा है, लेकिन हमारा वो इधर ही बैठा हुआ है, नहीं चढ़ेगा कुछ करना पड़ेगा। यतै बसिरहेको छ चाहिँ हाम्रो एकजना।
चूतिया को बोल तुम आगे जाओ, जाओ गया।
चलो गयो। ओके, हामी चाहिँ हिँड्छौँ। के हुन्छ यो गाडी चल्छ, गाडी गएपछि मात्रै जान्छौँ हामी। सक्नुहुन्छ पहाड छ यतातिर। यो काम सिद्धिएर अर्को साइडमा त काम त अस्ति नै सिद्धियो, त्यही पनि अर्को काम सुरु गर्दाखेरि सुरु गर्नको लागि भनेर अब मेसिन बसालिरहेको थियो, अलि ढिला हुने हो, त्यही भएर फेरि अर्को साइडमा जान लाग्यो। यस्तो भयो भने अलि लास्टै हुन्छ कि यता र उता एक ठाउँमा काम गर्न पाइराख्दाखेरि यसो राम्रो हुन्छ। यता र उता भयो भने बहुत झ्याउ हुन्छ, सामानहरू हुन्छ हाम्रो, कपडा लत्ताहरू, खाना यताउति भाँडाकुँडा सार्नु बहुत यता र उता गर्नु बहुत झ्याउ हुन्छ। त्यही भएर मात्रै हामीलाई यसो दुःख हुन्छ त्यो सार्नलाई, केमा हाल्ने कसरी लग्ने भन्ने हुन्छ। तर कम्पनी गाडी आयो, ठिक भयो। अहिले त्यो गाडी नभइदिएपछि बहुत परेसान हुन्थ्यो धेरै। ठिक छ, त्यो गाडी आइगयो। अब चाहिँ हामी यो उकालै हो कि मेन उकालोमा हो, तर चढ्छ चढ्नु त डबल क्राउनको गाडी हो। लगाऊ फोर व्हिल।
इसमें फोर व्हील भी है ना, तब तक खींचे लेगा, आराम से लेके जाए।
उधर से जब माफ करो उधर डालो।
ए इधर है ना चैनल, ए टूट जाएगा, देखो कैसे टूटा हुआ है।
चैनल में डर लगता है, बाकी वो चढ़ने में नहीं दिक्कत करता।
हाँ, इधर से थोड़ा जान के। चढ़े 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 चढ़े, अरे बाप रे, यही डर थियो, यस्तो हो कि प्रायः यस्तो गर्थ्यो। ना ना ना, नीचे से लिए, नीचे जाइए। बोल रहा था चढ़ेगा, मजाक किया था, बोल रहा था। अरे यार चढ़ेन यार गाडी यार, तनाव भइगयो यार, तनाव भयो यार। यही गाडी यस्तो कहाँनिर अड्क्यो,
वो बोला यार,
दबा के जाना चाहिए।
दबा के भी जाएगा ना तो ये गाड़ी सिंगल है, सिंगल।
डबल कराउन के नहीं है, सिंगल कराउन के तो ये नमालो।
पकड़ो अपने आप को।
हाँ हाँ ओके, मैं पकड़ दूंगा। जय विश्वकर्मा बाबा, जय। चढ़े चढ़े चढ़े, क्यों छोड़ दिया आप?
मैं नहीं जोड़ा सब।
अरे बाप रे, चढ़ते नहीं गए यार, मुश्किल है यार, मुश्किल भयो यार,
सही बोल करो, मजा भी था उसको लेके।
तनाव भयो यार, चढेन यार गाडी। आइए आइए, इधर इधर जगह है, उधर थोड़ा दीजिए, इधर जगह है। ट्रैक थोड़ा चेंज कर लीजिए।
ट्रैक उसमें और चेंज करेगा वो गाड़ी फंस जाता है ना, पीछे से जब रोबोट लग जाता है ना।
तनाव भयो के भन्नु, अब मेसिन झार्नु पऱ्यो नि, झन् अर्को हालत हुन्छ। अहिले मेसिनहरू सामानहरू राखेको छ, त्यही भएर यार तनाव भयो यार, मुस्किल हुन्छ कि यार, यस्तो भयो भने त यार।
बिस्मिल्लाह।
चढ गया चढ गया चढ गया, इधर आके रुक, थोड़ा था बाकी है।
ये ताको लगा
भ्याको लगाओ। अरे बाप रे, पुरै सामान राखेको छ त्यहाँ फेरि यार, तनाव भयो क्या। यस्तरी भयो क्या यार, तनाव भयो क्या यार। मिसिनले पनि कसरी गर्ने यार, थोरै बाँकी थियो क्या यार। यहाँबाट चढेन लोबेट, यो मिसिनको स्टार्ट गरेर बकेटले तानेर ल चढ्यो, गाह्रो हो। तर यसमा फोर व्हिल त हो, तर सिङ्गल ऊ क्राउनको रहेछ के, डबल क्राउन होइन नि त। त्यही भने अहिले सिङ्गल क्राउनको हो भन्दै थियो। ल फाइनली अब चढ्यो। अब चाहिँ हामी दुःख देखाइदियोस् यहाँ एकछिन सामान राख्न र यता उता गर्नलाई बहुत दुःख भयो। अब हामी चढ्यो। अब चाहिँ हाइवे पनि नजिक छ, त्यही भएर गाह्रो भयो। अब चाहिँ हामी लाग्छौँ। इधर त चढेको न, ठिकै धन्य मिसिनले खिचेर अनि चढायो। अब चाहिँ हामी लाग्यो। अब पहाड यस्तो काटेर यस्तो गरेर यस्तो पल्ट्यो क्या गाडी त। हाइवेमा चल्छ। फाइनली हामी निस्क्यौँ यहाँबाट। अब बाटोमा कस्तो हुन्छ अझ खोल्नु। कितना बजे पहुँचेगा उधर?
अभी नो एंट्री है।
नो एंट्री अभी?
5 बजे नो एंट्री बोलेगा।
5 बजे खुलेगा। साँझ परेगा, साँझै हुन्छ होला। अब अहिलेलाई भने अगाडि हेर्नु होला बाटोमा के कस्तो हुन्छ, हजुरलाई म भिडियो देखाउने गर्छु अथवा भिडियो गराउने गर्छु, हेर्न सक्नुहुन्छ। अहिलेलाई भने हामी लाग्यौँ। फाइनली हामी यहाँ बन्द भएको थियो। अब चाहिँ हामी एकछिन यहाँ पेट्रोल पम्पमा रोकेका छौँ। के गर्ने त, अर्को ठाउँबाट जान लाग्यो। हाम्रो यहाँ गाडीकोमा मुखल्पा हानिदियो कि, त्यताबाट मुखल्पा पनि हानिदियो, फाइन पनि काटिदियो, तर उताबाट पनि फर्काइदियो के। किन भन्दाखेरि अब त्यो गाडी नै उताबाट जान नपाउने रे के, मिसिन बोकेको गाडी। ए तनावले यहाँ पार्किङ गरेर राखेका छौँ। गाडीहरू अलि यहाँ पार्किङ गराएछ, सबै गाडी पार्किङ गरेछ, तर बन्द छ के अरे। अब एउटा पेपर पनि आउन बाँकी रहेछ यो गाडीको, पेपर पनि आएको छैन। त्यही भएर अब हामी यहाँ धेरै लगभग आधी घन्टाभन्दा पनि बढी भयो वेट गरेको, अझै आएको छैन। अब पेपर उताबाट त्यो पठाइदियो भने अनि त्यसपछि हामी फेरि यो रोड हुँदै जान्छौँ। अर्को रोड गएको अब फाइन कति हान्थ्यो थाहा छैन, 1000भन्दा बढी नै हान्थ्यो होला सायद। बिचरा त्यो ड्राइभर धेरै नै उ गरेको छ यार, उताबाट थाहा थिएन, त्यही भएर हामी गएको। भन्न त भनिरहेको थियो यसले पनि, मलाई थाहा थिएन, त्यही भएर हो यताबाट आएको, नत्र म आउन्थेन भनिदियो। तर के गर्ने, यहाँको पुलिसहरूले त्यसरी मान्दैन, अनि हानिदिइहाल्यो लाइसेन्स। अनि त्यसपछि यहाँको इस्तामारा लिएर हानिदियो। गाह्रो छ क्या गाडी ड्राइभरहरूलाई पनि यहाँ गाह्रो छ क्या चलाउन। अब पार्किङहरूमा पनि रोक्दा नि हानिदिन्छ, अनि त्यसपछि थोरै केही मिस्टेक ओभरट्याक, अनि त्यसपछि धेरै स्पिड भए पनि हानिदिन्छ। गाडीवालालाई धेरै गाह्रो छ कि, त्यही भएर हामी यहाँ बसिरहेछौँ, पार्किङ गरेछ। अनि यहाँ नौलो कुरो एउटा के देखेँ भनेपछि यो जति पनि छन् नि यो काला काला, अझै अर्को ठाउँमा त रातो कालो अति खतरा माटो थियो कि ढुङ्गाहरू। अनि यो कस्तो भनेर यसो बुझ्दाखेरि यो जुन ज्वालामुखी फुट्छ नि धेरै गर्मी भएर, अनि यो यत्रो ठाउँमा अब पुरै कालो र रातो मात्रै माटो छ क्या।
अझै यहाँ त अहिले यस्तो खनेर यस्तो गराएको छ र पहिला त अलि अर्को ठाउँमा त यस्तो खतरा थियो कि त्यहाँ चाहिँ पुलिसहरू बस्दो रहेछ, त्यहाँदेखि उतातिर जान दिएन हामीलाई, अनि त्यही बाटो फर्कायो, भिडियो गर्न पनि पाएन। अनि यो चाहिँ अति कालो छ कि माटो कालो छ, पुरै लोहा त्यो उत्पादन भएर पुरा के भन्छ ज्वालामुखी हो के भन्छ नि, पुरा पग्लेर झर्ने हो त्यस्तै सेम त्यस्तै माने कि यहाँको पुरा माटो ढुङ्गाहरू पनि त्यस्तै छ क्या। अनि त्यसपछि उतातिर त भिडियो गर्नु पाएन, यहाँ चाहिँ गरेर यसो यहाँ रोकेको थियो र अनि यहाँ पनि त्यस्तै रहेछ क्या, त्यही भएर भिडियो गरेको। हामी एकछिनपछि अब सायद त्यो पेपर आयो भने चाँडै जान्छौँ होला, पेपर आयो भने चाँडै जान्छौँ। 11 बजीसम्म निस्किन पर्यो। अनि त्यसपछि 11 बजीसम्म यहाँबाट निस्क्यो, 11 होइन अब 7 बजीसम्म निस्क्यो भने बल्ल ठिक हुन्छ। अहिले त तपाईँको अहिले 6 बजेको छ, 7 बजीसम्म आयो भने हामी निस्किन्छौँ। अब यहीँ बसेर अब खानासाना खाएर जान्छ होला। त्यो मेरो मेसिनको त्यो पार्किङ गरेको छ, पार्किङ यता घाम अघि यता फर्काएर राखेको थिएँ, अहिले घामको लागि बस्नको लागि त्यो उहाँ ड्राइभरले उहाँ पार्किङ गरेको छ। म यसो राम्रो ठाउँ यो के अरे कालो देखेर भिडियो गरेर दिएको कि अहिले मौसम पनि वेदर पनि त्यस्तै छ, ठिकै छ, थोरै बादल लागेको छ अनि घाम पनि पुर्न लागेको छ, त्यही भएर भिडियो गर्दै थिएँ। Let's go. अब राति पुगिन्छ होला सायद, अनि भिडियो गर्न पाउँछु पाउँदैन त्यही पनि कोसिस गर्छु भिडियो गर्नको लागि, कहाँसम्म पुगिन्छ त्यतिखेर अर्को बिहान हुन्छ कि कहिले हुन्छ झार्ने। अहिले चाहिँ म अहिले उता जान्छु। अनि खानाको के कस्तो छ, आफै बनाएर खाने हो कि अनि होटेलमा खाने हो थाहा छैन, सोध्छु र अनि त्यसपछि खानाको के हो बन्दोबस्त गर्नु पर्ला। अहिले साँझ परिसक्यो, हेर्न सक्नुहुन्छ साँझ परिसक्यो, सबै पार्किङमा राखेको गाडीहरू त्यही पुरै पेट्रोल पम्पको छेउमा सबै कोही खाना बनाएछन्। अब हाम्रो पनि खाना बनाएर खाने भन्ने कुरा आयो, हामी पनि खाना बनाउँछ। अब मेरो पनि सामान मेसिनमा छ, त्यो मेसिनबाट झिकेर अनि खाना बनाउनु पऱ्यो। सामानहरू निकालेर के के छैन कुनै हेरेर हामीले यहाँ बकलामा गएर सामान लिएर आयौँ। अब आजको मात्रै हो, थोरै सामान लिएर आएको। त्यसमा अब चिकन ल्यायो, अनि त्यसपछि हामी बनाएर बनाउने ठाउँ यहीँ हो। यो गाडीहरूको यहीँ यतातिर गाडी सामान के के छ बनाउने हो, बनाउँछु। अनि त्यसपछि अब चाहिँ म बनाउने उमा लाग्छु, बनाउने काटकुट गर्नु पर्यो त। अब हामीले यो काटेर रेडी गराएँ, अनि त्यसपछि कुकरमा पकाउने भनेको चाहिँ सबै सामानहरू सबै हालियो। चिकन यो के अरे के भन्छ मुटु मात्रै लिएर आएको थियौँ, मुटु लिएर आएको थियौँ। अनि यो धरी यसमा हाल्छु। सफा त सफाइ भएको छ, अब के गर्ने, जुगाड त गर्नै पर्यो है, नत्र तनाव हुन्छ यस्तो गरेन भने रातिको बेलामा खानु त पर्यो। लिएर आएको थियो, अब यसरी हालिएको छ। अब कतिखेर टाइम लाग्छ, अनि त्यसपछि खान्छौँ। अब चाहिँ पकाउँछु कस्तो तरिकाले तपाईँले हेर्नु होला। म सबै यस्तै गरेर पकाउँछु, सबै मरमसला यसमा हालेर है, सबै कुछ सबै चिजहरू। अनि त्यसै आगो बाल्यो, पुरा प्याज टमाटर अनि खुर्सानी सबै हालेछौँ।
मेरे गर्मी में क्या कर रहा है?
फाइनली प्याक भयो। अब यो ग्यासमा राख्ने हो, मजाले पाक्छ। यस्तै टक्क राखिदिन्छु, मजाले पाक्छ। अब लाइटर बाल्नुपर्छ, मजाले पाक्छ। अनि त्यसपछि झ्याम्म झ्याम्म लाएर खाने हो। ल ओके, सबै भइसक्यो, पानी भइसक्यो। अब चाहिँ हामी मेरो मिसन देख्न सक्नु चाहिँ माथि छ। अब चाहिँ हामी पकाउनेमा लाग्यौँ है त। पाक्न सुरु भइसक्यो, जलिसक्यो, अब पाक्न सुरु भयो। अब 10-15 मिनटपछि पाक्छ, हेर्नु होला। हाम्रो रेडी भइसक्यो, रोटीसँग झ्याम्म खाइन्छ। यस्तो प्लास्टिक बिछाएर टक्क
एक मिनट, एक मिनट।
खाना छ यसरी। अब झ्याम्म झ्याम्म लाएर खाइन्छ। अब बस्ने यहीँ हो, बसे यस्तै हुन्छ। बस्ने यस्तो गरेर झ्याम्म झ्याम्म खाने हो। निकाल्ने भाँडै छैन यार, के चम्मच निकाल्ने, कैसे निकालेगा?
एक मिनट, एक मिनट, सब्र करो।
ऐसा करके निकालेगा, ठीक है। ऑयल ज़्यादा निकलेगा।
एक मिनट, एक मिनट, एक मिनट, इधर करो।
अच्छा से सलाद। ऑयल कितना है?
तेल बहुत ज्यादा हो जाता है ना, तो बोला तो हाँ, बोला नहीं नहीं।
कस्तो छ टेस्ट, कैसा होगा, खाएगा पता चलेगा। यता नि खाजाओ रोटी तन्दूरी।
रोटी सही नहीं दिया।
सही नहीं है?
सही रोटी नहीं दिया।
अच्छा नहीं है?
हार्ड है, हार्ड है।
हार्ड है? चेक करो। बढ़िया है टेस्ट। दामी छ टेस्ट। हाँ अच्छा है ना?
बढ़िया।
ओके, खाते हैं उसके बाद में। आजको रात यसै गुजारा चल्न लाग्छ मेरो, हेर्नु होला। ए यसमा सुत्न लाग्छु। मेरो पेपर बनेर हाम्रो यो गाडीको भोलिसम्म पेपर बन्छ। अब भित्र सुत्न त मन थियो, के गर्ने, ठाउँ छैन। आइए मोबाइल सब मोबाइल र सब भित्र राख्न दिन्छु। अनि त्यसपछि बाहिर म सुत्छु। बाहिर पनि हावा चलिरहेको छ राम्रो। आजको रातमा यसै कटाउनु पर्ला। अब यहाँ सुत्नु हुन्थ्यो, यहाँ एकजनाको मात्रै हुन्छ, यहाँ सिटमा त सुत्न मिल्दैन नि, सामानहरू छ, उहाँ एकजना मात्रै हुनुहुन्छ, उहाँ सुतिहाल्नुहुन्छ, म चाहिँ बाहिर सुत्छु आजको। अहिले चाहिँ 10 बज्न लाग्छ, पेपर बनेन, भोलिसम्म पेपर बन्छ कि बन्यो भने अनि चाहिँ हामी लाग्छौँ। अहिलेलाई भने आजको लागि गुड नाइट। यति भन्दै मोबाइल यहाँ राख्छु।